पनि बुद्ध जयन्ती धुमधामका साथ मनाइएको छ। श्रीखण्ड तरमोल महाविहारमा बुद्धको पूजा आराधना गरी पदयात्रा निकालिएको थियो। पदयात्रा विभिन्न ठाउँको परिक्रमा गर्दै कुमारी घर अगाडि पुगेको थियो। यो सँगै त्रिरत्न वन्दना कार्यक्रम समेत आयोजना गरिएको थियो। कार्यक्रममा बौद्ध दर्शन सम्बन्धी ज्ञाता राजेन्द्र बज्राचार्यले त्रिरत्नको अर्थ, महत्व र दैनिक जीवनमा यसले पार्ने प्रभावका बारेमा जानकारी दिनुभएको थियो।
भन्ने हो। र शाक्यमुनि बुद्ध सातौं मानव बुद्ध हो भने सातौं मानव बुद्धसम्म आइपुग्दाखेरि विपश्वी बुद्ध, क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध, शाक्यमुनि बुद्ध र कश्यप बुद्ध, यी पाँच बुद्धहरू नेपाल भूमिमै जन्मेका हुन्। र शाक्यमुनि बुद्धले बुद्धत्व भारतको बोधगयामा प्राप्त गर्नुभयो भने अन्य चारजना बुद्धहरूले नेपालमै जन्म लिएर नेपालमै बुद्धत्व प्राप्त गरेर महापरिनिर्वाण समेत नेपालमै प्राप्त गर्नुभयो।
अहिले कसैले 2569 त कसैले 2649औं बुद्ध जयन्ती भनेर मनाइरहँदा जयन्ती मनाउने विषयमा एकरूपता हुन नसकेको गुनासो पनि बौद्ध धर्मावलम्बीहरूले गर्ने गरेका छन्। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत समुदायले पनि उभौली पर्व मनाउने।